पुरा के को यो उसको गाउँको हो? ए ल ल ल। हेलो एन्ड नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ चट्ट लाएर नयाँ बाटो जाँदैछु, रुम्सी हुँदै रिपा हुँदै राते खोला बसिने हुँदै जाँदैछु। कता कता जान्छ के के हुन्छ ल त्यता सिन पनि हेरौँला है त्यसलाई, त्यही बाटोमा है त्यसलाई। ल यता डिल हुँदै सर्लक्क जानुपर्छ अब। यताबाट आइयो, गाडी पनि यतैबाट चलेको रहेछ। यताबाट खोलाले डिस्टर्ब गरे, खोलाले भन्दा पनि पानी हाल्यो, गाडी हिँड्ने बाटो छ। रुम्सीतिर जाने बाटो बहुत राम्रो रहेछ। यार यति फालेर यहाँबाट देखिन्छ दामी। जाने बाटो यार, डाँडा काटेर जानुपर्छ, त्यो डाँडा काटेर जानुपर्छ अझै छ। म आइपुग्छु। रुम्सीको डाँडा देख्छु अब यहाँबाट। ए झिक्की झिक्की। ल रुम्सीको डाँडा देख्यो। यो त पनि चोक जहाँबाट तल झर्नुपर्छ यार। 15-20 मिनटमा पुगिन्छ झ्यालस रुम्सी। ल यो त पनि चोक, यता माथितिर रुम्सी, तल झ्यालसबाट आउने रुम्सी, यतातिर रिपा जानुपर्छ अब यताबाट टक्क लगाएर। खोलाहरू गाउँसितै पुरै कुहिरो लगाएर देख्छ छैन। यो चाहिँ रुम्सी जाने बाटो, यो पनि रुम्सी, रुम्सी पोखरी जताको जानुभयो। हामी यताबाट यता पश्चिमी हुँदै जानुपर्छ यता निस्केर। ल अनि ठ्याक्कै जापानी चोक रुम्सीको उसमा चाहिँ ठ्याक्कै यता माथितिर रुम्सी, यतातिर गर्ने रिपा, रिपा हुँदै पश्चिमी हुँदै निस्केर जानुपर्छ। मैले गएको बाटो यिनीहरू सर्लक्क यार 20 मिनटमा यहीँ पुग्दो रहेछ यार। ल जानु पऱ्यो। ल राते खोलासम्म न्युटनै न्युटनमा अब यो रिपाको बाटो है, यो हुँदै बसिने हुँदै नाम्जाकोट हुँदै त्यसले गर्दा दमार हुक्सकोट छमा जान्छ है। मलथर जताकतै पुग्न मिल्छ यो बाटो। धेरै छ। ल सर्लक्क फलाम खानेको त्यहाँ पारी पुग्ने यार, सर्लक्क लाएर। ओ यतापट्टिको कप्चरतिर यतापट्टि पो हुक्सकोट थियो यार। है रिपाको रिपा यहाँ पो रहेछ रिपा। रिपा चोक हुन्छ त यार।
सर्लक्क लाएर यता पारी पुग्नुपर्छ यो ठाउँ यार। ल हामी जाने, म जाने यता नाम्चोकोटतिर किरकिर किरकिर देखेको छ, यताबाट सर्लक्क जाने हो। यता पूर्वतिर चाहिँ यार यस्तो छ बाटो, रिपाको बाटो राम्रै छ। 6 नम्बर वडाको अन्त राम्रो छ है, धेरै राम्रो 5 नम्बरको बाटो। राते खोलाको आवाज सुनिनु ल, अब चट्ट लाएर जानुपर्छ यो बाटो हुँदै। ल है पहिरो गएको यहाँनिर हो, ठुलो पहिरो गएको पहिला। त्यसो अब आउँदैछ बाटो हेर्दै जाऊँ न। सर्लक्क लाएर पहिरो गएको ठाउँहरू यहाँ यो। यता कता पानी पोखरिन्थ्यो, अहिले त्यहाँ फुटी चाहिँ के हो, राम्रो पनि देख्दैछ त्यहाँ। ल पहिरो गएको ठाउँ ठुलो सर्लक्कै लाएर पहिरो गएको ठाउँ यहीँ हो। बाटो यसरी बनिरहेको छ पहिरो गएको ठाउँमा। पहिरो फेरि स्टार्ट गर्नुपर्ने भयो बाइक त। अरे अरे ए सर्लक्कै पहिरो गएर यस्तो भएको थियो यार। खोला पनि थुन्ने थियो तल, अहिले त पोखरी ताल नरहेछ, पहिला त थियो। त्यो छ है बाटो यहाँ। ल माथिदेखि तल खोलामा झरेर सर्लक्कै यता नाम्चोकोट स्कुल हुँदै जानुपर्छ। यो रातो खोला यो पहिरोले गर्दा पुरेर ठुलो ताल थियो, अहिले त फुटिसकेको छैन यार, छैन क्या। यता पारी बसिनेहरू यता जानुपर्छ, यो खोला रातो खोला तर्दै। ल आयो राते खोला। यो राते खोला हेर्नु ढुङ्गा पनि रातो रातो छ, पानीमा मात्रै सेतो आउँछ क्या, रातै आउँछ, पुरै रातो माथि खोला छ। यो खोला चाहिँ रातै खोला भनेको खोला हो, पुरै रातै रातो छ यार यो खोलाको चाहिँ पानी ढुङ्गाहरू पुरै रातो। यो खोला र उताबाट बसेनबाट आउने खोला दुईवटा खोला माथि थुन्ने थियो क्या पहिरोले, अहिले त नदेखेर रहेछ, पहिला त देखिन्छ, उताबाट हेर्नुपर्छ, यस्तो देखिन्छ देखिन्न। ल अब यहाँबाट बाइक पार्नुपर्छ, त्यहाँनिर धुन्छ पानी, टक्क लाएर जानुपर्छ है। ल यो खोलाको होइन ढुङ्गा रातो पुरै रातो यार, यत्रो छ है, गहिरो गहिरो छ, यस्तो साइलेन्सरहरू सब डुब्छ। यस्तो छ राते खोला, टक्क लाएर बर्खामा त तर्न सकिनँ, यो पनि लास्टै ठुलो आउँछ। यही मिसेर गिरबारी खोला ठुलो भइरहेको थियो यार, यहाँबाट ठुलो उता बसिने त्यसपछि भइहाल्यो रुम्सीको डमर उताबाट नुन डाँडाबाट आउँछ, डमर पेलेगाबाट आएर ठुलो हुन्छ गिरबारी खोला। ल साइलेन्सरको टाउको मात्रै नडुबेको, सब डुबेको, सेरिङ सेरिङ सब पानी पर्छ यार। टेम्पोहरू। ल यो राते खोला यो चाहिँ हुक्सेकोट 4 र 5 जोड्ने राते खोला है। ढुङ्गाहरू न पुरै रातै रातै यार, पुरै रातै रातै। त्यो राते खोला भनेको के लक्क झर्ना। यहाँ ढुङ्गाहरू पुरै रातै, लक्क रातै खोला। त्यस्तो रातो खोला भनेको छैन यार यसलाई। यता पनि रातै, यता पनि रातै। तर डर लाग्दै ठुलो देखिन्छ, तर तर्न चाहिँ सजिलो रहेछ। ल यहाँबाट हिँड्नु पऱ्यो। रुम्सी हुँदै झ्यालबस हुँदै रुम्सी हुँदै यो रिप्पा हुँदै आएको। अन्त त सब बाटो ठिक। यहीँ खोलामा अलि लाग्छ, तर खोलामा पनि सजिलो रहेछ। तर दिनदिन त हिँड्नुहुन्न, बाइक बिग्रिन्छ, तल्लो हिँड्नमा केही हुँदैन। ल गइदिइहाल्नु पऱ्यो अब। यहाँ माथिबाट आएको यार राते खोलाको झर्ना। यो बाटो बस्सिने जान्छ। यता रुम्सी रिप्पा हुँदै आइसकेको छु म। यता झर्ना हुँदै अब चलाएर जानुपर्छ यता। नयाँ बाटो आएको भएर यतातिर भिडियो खिच्दैन, अब यताबाट डाइरेक्ट यो खोलाबाट खिचिदिएको भिडियो। ल है यो बस्ने जाने बाटो लगाएर ए जताकतै झर्नै झर्ना बनाएर यार। के गरेर भिडियो खिचिदिइहाल्नु मन लाग्यो त। यसरी बस्ने हुन्छ। यहाँ पनि सानो झर्ना रहेछ, त्यतिकै रहेछ। यहाँ नजिक रहेछ त सतकन यार। यहाँ झोलुङ्गे पुल। ए त दामी देखेको छु त। कहाँबाट आएँ म यार? ए त्यही मोडबाट यार, त्यहीँबाट यस्तोतिर आएको यार। यहीँ रहेछ त सतकने। त्यहाँबाट आएर यस्तोतिर आउँदो रहेछ। यहीँ रहेछ यो गिरबारी खोला। यो त एउटै राते खोला यहाँ। ल मोहनले धोका दियो, यहाँ जानुपर्छ। पश्चिमतिर खोलाहरू पनि यता रुम्सी साइडको भयो। यो पश्चिमतिरको बस्ने गाउँ देखिसकेको छ यहाँ खोला। है पश्चिमतिर आइसकेको छ फेरि हिलो रहेछ यार। त्यहाँबाट यता यो बस्ने भवन माथि बस्ने त्यता दुलुङ्गा उरमा पुग्छ। अब हामी यताबाट गइन्छ, यताबाट नाम्जाकोट पुग्छ, उता पारी गाउँ। यो चाहिँ नाम्जाकोटको। हामी यताबाट सर्लक्क लाएर गइन्छ यो बाटो चाहिँ। यहाँबाट कुनै दिन यो बाइक साइक चलाएको पुरै बनाउनु पर्छ बस्नेतिर, पुरै घुमेर बनाउनु पर्छ। ल बस्नेदेखि नाम्जाकोट जाने बाटो यो हो। यो बाटोमा सर्लक्क जाँदैछ। कस्तो छ, कस्तो छ। कल देखेपछि त न्युटनमा हेर्न हिँड्ने त्यो सरल लाएर कस्तो देखिने नाम्जाकोट डाँडा। ए यहाँ रहेछ खोला, यहाँ पनि सानो सानो खोलै रहेछ। सर्लक्क लाएर ल न्युटनमा सरल लाएर हिँड्दैन। फेरि यस्तरी हातले छोपेर हिँड्दाखेरि सबै झ्याउ त झ्याउै छ यार। ठुलै रहेछ खोला त। सानो फिर्र फिर्र बगिरहेछ। यो है खोलालाई यता बस्छ नि, यता नाम्जाकोट यो रहेछ त यो खोला यार। सर्लक्क पानी आइरहेछ यता। यता बसिरहेको छु। पछि यही होला मेडिकल रहेछ त यार। राते खोलाको पानी सही लाग्यो मलाई अरूभन्दा। बस्नेको डाँडा हेरौँ। बस्नेको यता म बसेको फेरि नाम्जाकोट डाँडा। सर्लक्क लाएर यो बस्ने भइहाल्यो। एक राउन्डै लाइन चाहिँ त्यो पिपलमा निस्कन्थ्यो यार। नाम्जाकोटको डाँडातिर बाटोबाट निस्किहाल्यो। ल यो सधैँ हिँड्ने बाटो त्यहाँ माथि छ।
अझै आएन यार, बल्ल आयो। त्यो माथि रहेछ, सर्लक्क लाएर सधैँ हिँड्ने बाटोमा आइयो, बल्ल नाम यार, एक राउन्ड लाग्यो यार। पिपलमा यताबाट आइन्थ्यो सधैँ, आज यताबाट आइयो। अब यताबाट सर्लक्क माथि जाने नाम्जोकोटतिर, नाम्जोकोट हुँदै अब स्कुलतिर पुगिन्छ। बाटो आउनु पऱ्यो र अझ यार, पहिलोचोटि हो यो बाटो आएको, नत्र सधैँ यो बाटो आउने। यो बाटो चाहिँ हिलो भएर खोलाले छेकेर यो बाटो आएर नाम्जोकोट हुँदै स्कुलतिर गइन्छ अब है। ल यो बाटो नबनाएको भएर नहिँडेको भएर यस्तो झाडी छ यार। बाइक गाडी केही हिँडेन क्या, बाइकहरू हिँडेको खाट्टाखुट्टो, गाडी त त्यस्तै हो। बिजोगै छ, बाइकहरू नहिँडेर होला बाटो त बिजोगै नाम्जोकोटको बाटो यार। नाम्जोकोट स्कुल लाएर गाडी बाइक नहिँडेर होला क्या, गाडी बाइक नहिँडेर होला बिजोग। नाम्जोकोट स्कुल सर्लक्क लाएर ल यताबाट हुँदै यस्तरी आएर यता बसिने हुँदै यो ठाउँबाट यो बाटो उँधो आएर यो नाम्जोकोटतिर सर्लक्क लगाएर स्कुल भइहाल्यो। यो यता स्कुल, यो घर लास्टै अहिले स्कुल पुग्ने टाइममा यहाँ चाहिँ अझ ल यतातिर हल्का अलिअलि राम्रो छ। ल यो बाटो असार साउन भदौ असोज 29, आज 21 लास्टै धेरै यार, 3-2.5 महिनाभन्दा नि 3.5 महिनाभन्दा बढी यो बाटो चलाएन। बल्ल पहिलोचोटि बाइक चलाउनु पाएँ यार यो बाटो यार। यति धेरै दिनपछि बल्ल बाइक आज फर्स्ट टाइम यो बाटो चल्दैछ यार। लाएर अब पेलेका तमार पुगिन्छ। यतातिर खासै बिग्रिने तलतिरकै हो। गुरुङघाटको बाटो धेरै हिलो भएर खोला ठुलो भएर त्यस्तरी घुमेर आउनुपर्छ यार। अहिले उताबाट जहिले पनि पश्चिमबाट घुमिन्छ नि, अहिले पूर्वबाट घुमेर आइयो। जाँदा पनि त्यतै गइन्छ होला, गयो भने फेरि त्यता भिडियो बनाउनु पर्छ राम्रो प्रकारले। ए आइयो आइयो आइयो। धान पनि यस्तो भइसकेको छ। धेरै बेरमा हिँड्ने यो बाटो यार, बाइक लिएर 3.5 महिनाभन्दा बढी स्टप भएको, असारको एक दुई दुईदेखि बन्द भएको, त्यहाँदेखि यो बाटो पहिलोचोटि त्यो पनि बस्सेनीबाट घुमेर हिँड्नै छ। ल दाइलाई यहाँ पुरा के को यो उसको गाउँको हो? ए गाउँको धान बनाउनु लाउनु रहेछ।
भुइँ राखेको कोरो हाल्ने त धान कोरो
ए अब धान सार्नेलाई कि यो गराउनेलाई हो?
धान ओर्ने त राखिसकेको हो।
ए
त्यसलाई एक मुरी नागेर नागेको यता कोठा बनायो भने त्यो राख्नु
ए ए यता कोठा बनाउने हो?
रिन सिन निकालेर त्यही कोठामा
ए त्यही त।
यो बसेर खाने कोठा उतातिर
अँ बसेर हो त्यो यहाँ यस्तरी पाली हालेर चुच्चे चुच्चे लाउने।
होइन, चुच्चे लगाउने उताको जसरी यहाँसम्म झापाली हिसाब हुन्थ्यो, हल्को हुन्छ, त्यहाँ चुच्चे लगाउने,
ए अँ अँ त्यस्तो लाएर अनि बसेर खाने ठाउँ बनाइदियो भने।
बिचमा त ग्यालिङ राख्ने, उता ढोक पसललाई बाटो हल्दा।
त्यही त। अझ हजुरले ऊ त्यो बोर्ड पनि बनाउनु के त्यो बाटोको साइडमा
यो यता बनायो भने बनाउँछु।
बोर्ड राखेपछि मान्छेहरू आवत जावत गर्ने हुन्छ नि, तिनीहरू बाटोमा हेरेर ठ्याक्क त्यो बोर्ड हेरेर ठ्याक्क आउँछ। नक्सासहित बनाउनु पर्छ। मजाको जाडो बन्दैछ यहाँ बिहान पख ठ्याक्क लगाएर। ल अहिले बिहानको अवस्था, अहिले बिहान बिहान जाडो पाउनु लाग्नु पऱ्यो नि, टक्क लगाएर भिडियो खिच्यो। टक्क छ, गएर सुतेर उठेर निरछु म बिहान पख अहिले। के गर्नु अब आज घरतिर जान पनि सकिन्छ, नजान पनि सकिन्छ। त्यसले उठेर हिँड्नु। बिहानको अवस्था यस्तो छ, लाएर आज कता गइन्छ के के गरिन्छ हेरौँ। तिर जान सकिन्छ, नजान पनि सकिन्छ है। ल ल ल ल यता कता गयो? ए मारे मारे मारे, एउटा त माऱ्यो, अर्को कता गयो फेरि? भीमबहादुरले प्याट्टै पार्दै मुसा काण्ड यार स्कुलमा। ल यता पारेछ, यो माथि हो क्या वाखर भन्ने खोलाहरूमा, यो दुईवटा खोला मिसिएर चाहिँ यो चाहिँ बसिन भइहाल्यो। टाढै डाँडा छ यार, जता गयो भने यार यो डाँडा काटेर गयो भने तल निस्किन्छ यताबाट। कलर खोलाहरू नै। ल अघि आएको बाटो यहाँनिर हो क्या, सेतो गाडी आएर चाहिँ उहाँ माथि रुम्सी सर्लक्क यो बाटो हुँदै यसरी आएर यसरी जानुपर्ने। ल यो हो खत्रै यो त कहाँ पुऱ्याउने हो? रुम्सी खाउसती। ए कुन बाटो जाने हो? रुम्सीबाट। ए ल ल हिँड्नु, म आउँछु। म नि उतै हो, झ्यालमा पुग्ने हो।